यो दाजुको मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
नमस्कार, म एनबी घिसिङ तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको कार्यक्रम संघर्षको कथामा। र आजको संघर्षको कथामा मैले योभन्दा अगाडि जति धेरै पाहुनाहरूलाई हामीले निम्तो गरेर यहाँ कुराकानी गरेका थियौँ, योभन्दा आजको कार्यक्रममा अलिकति फरक किसिमले हामीले आजको कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेको छु। आजको कार्यक्रममा संघर्षको कथामा पनि अत्यन्तै एउटा धेरै सङ्घर्ष गरिएको, सङ्घर्ष गरेपछि सफलता प्राप्त गर्दाखेरि कस्तो अनुभव भएका र प्रवासमा धेरै वर्षदेखि सङ्घर्ष गरेर उहाँले बटुल्नु भएको अनुभवको बारेमा पनि हामी तपाईँहरूमाझ यहाँ प्रस्तुत गर्नेछौँ। र त्योसँगै उहाँले चाहिँ एउटा सङ्गीत क्षेत्रमा लागेर प्रवासबाट भए पनि उहाँले चाहिँ आफ्नो समयलाई चाहिँ बचेको समयलाई चाहिँ सङ्गीत क्षेत्रमा लगाएर पनि उहाँले धेरै सङ्गीतहरूमा स्वर पनि दिइसक्नु भएको छ। हरेक समाज सङ्घ संस्थाहरूमा पनि उहाँको प्रस्तुतिहरू अत्यन्तै मनमोहक र आकर्षक हुने गरेको छ र दर्शकहरूले पनि अत्यन्तै रुचाउने एउटा व्यक्ति, कलाकार भनौँ या गायिका भनौँ, र उहाँ गायिकासँग मैले आज कुरा गर्ने निधो गरेको छु। र मसँग हुनुहुन्छ गुना मगर निशु बहिनी हुनुहुन्छ। आजको कार्यक्रम चाहिँ उहाँसँग नै हाम्रो कुराकानीसँगै अगाडि बढ्नेछ भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। गुना बहिनी नमस्कार तपाईँलाई।
धन्यवाद अनि नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
एकदमै सन्चै आरामै भनौँ हजुरहरूको आशीर्वादले गर्दा।
ल, धेरै धेरै धन्यवाद। हाम्रो यो धेरै दिनको प्रयास मार्फत तपाईँलाई पनि हाम्रो कार्यक्रममा ल्याएर यसरी चाहिँ दुई चार शब्द बोल्नको लागि मैले रिक्वेस्ट गर्न पाएँ, त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद। तपाईँको समयको लागि पनि धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई म हल्का अगाडि बढाउन चाहन्छु। तपाईँको जुन एउटा बाल्यकालदेखि होइन पहिलादेखिको कस्तो रह्यो भन्ने किसिमको, र त्योभन्दा पनि अझ पहिला तपाईँको आफ्नो परिचय चाहिँ पूर्ण पुरा परिचय चाहिँ हाम्रो दर्शकहरूको लागि भनिदिनुहोस् न।
धन्यवाद छ हाम्रो हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु कि यहाँ आज यो ठाउँमा हजुरसँग केही शब्द बोलेर होइन दर्शक सामु पुर्याउने एउटा माध्यम बनाइदिनु भएकोमा हजुर लगायत हजुरको यो च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो नाम भन्नुपर्दा चाहिँ गुना मगर निशु हो। जन्मघर मेरो भोजपुरमा भयो र बसाइ चाहिँ अहिले इटहरीमा भनौँ होइन। अहिले कर्मथलो बनाउँदै आएको कतारमा लगभग 7 वर्ष भयो। र बाल्यकालको कुरा सोध्नु भएको छ होइन, बाल्यकालको कुरा सोध्नु भएको छ।
हजुर, बाल्यकालतिर जाउँ हामी त्यसो भए।
बाल्यकाल चाहिँ मेरो एकदमै भनौँ एकदम रमाइलो तरिकाले नै बित्यो। जे होस् 2 वर्षदेखिको होइन आमाको काख छोडेर मामाको घरमा मामली हजुरबा हजुरआमासँग जे होस् एकदम रमाइलो तरिकाले नै बित्यो भनौँ, आमाको काख छोडेर पनि त्यसरी नै हो।
भन्नाले तपाईँको बाल्यकाल चाहिँ भोजपुरमा बिताउनु भयो कि?
मेरो बाल्यकाल चाहिँ मेरो जन्मघर मेरो भोजपुर भयो भनेदेखि मेरो बाल्यकाल मैले बिताएको चाहिँ खोटाङ जिल्लामा हो।
भोजपुर। ए, मामा घरमा चाहिँ।
हजुर हजुर,
ए, अनि तपाईँको जुन मामा घरमा बस्नुको कारण चाहिँ तपाईँ भन्न मिल्छ त्यस्तो हुन त एउटा आफ्नै कारण होला त्यस्तो।
त्यस्तो होइन भन्न मिल्छ, त्यस्तो त्यो नराम्रो त्यस्तो कुनै कारण होइन, मेरो बाबा आमाले पाल्न नसकेर पनि होइन। जस्तै अब घरमा चाहिँ मेरो बाजे बोजूकोमा घरमा चाहिँ अब कोही सानो बच्चा नभएको कारणले गर्दाखेरि चाहिँ अब सानोमा जान्छस् भन्दा जान्छु भनेर अब जान्छु भनेपछि उहाँहरूले लिएर जानुभएको।
मामा घरमा बस्नु।
हजुर हजुर, खोटाङमै पढेँ मैले।
ए, अनि त्यहाँबाट पछाडि फेरि भोजपुर।
त्यहाँबाट पछाडि फेरि मैले भोजपुरमा कति 11 वर्ष बसेँ म मामलामा चाहिँ होइन। त्यसपछि 11-12 वर्ष भनौँ, त्यसपछि चाहिँ मैले भोजपुरमै जोइन गरेँ, भोजपुरमै पढेँ मैले।
ए, तपाईँ कुन प्राइभेट स्कुलमा पढ्नु भएको थियो कि सरकारी स्कुलमा पढ्नु भएको थियो त्यस्तो?
म सरकारी स्कुलमा अब गाउँघरमा सहर बजार अलिकति टाढा होइन, गाउँघरमा अब सरकारी नै पढियो।
ए, भन्नाले तपाईँको जुन बाल्यकालमा पनि यसरी गीत गाइराख्ने एउटा हुन्थ्यो नि एक किसिमको मान्छेको आदतहरू अथवा सोख, त्यस्तो केही थियो कि पछाडि मात्रै आएर तपाईँलाई यो गीत गाउनेतिर लाग्नलाई प्रेरित भएको हो?
हजुर। यो चाहिँ मेरो गीत गाउने, यो सङ्गीतमा भिज्ने चाहिँ मेरो सानैदेखि, बच्चैदेखिको, एकदम सानैदेखि नै बच्चैदेखि गाउने नाच्ने होइन। नाच्न पहिले त म नाच्थेँ पनि, अहिले चाहिँ अब अलिकति बढ्दै गयो, नाच्न अलिकति लाज पनि हुँदै गयो, अनि अब बिर्सिँदै पनि गइँदो रहेछ। सानोमा चाहिँ म एकदमै नाच्ने गाउने होइन, अनि गाउनलाई अरूहरूले अनि मामाहरूले अनि छ्यामाहरूले होइन, गाउँको साथीभाइहरूले गाउनलाई नाच्नलाई सुतेको बेला पनि दसैँ तिहारको बेलामा त तिहारको बेलामा सुतेको बेला पनि उठाएर लगेर नचाउनुहुन्थ्यो कि सानोमा चाहिँ।
ए सानोमा,
सानोमा चाहिँ म नाच्थेँ, अब जति बढ्दै गयो उति उयो हुँदै गएपछि चाहिँ मैले बिर्सेँ नाच्नलाई पनि होइन, तर गाउन चाहिँ मैले कहिले पनि बिर्सिनँ।
सानैदेखि गाउनुहुन्थ्यो।
हजुर, एकदमै सानैदेखि।
स्कुलतिर नि कतिको गाउनुहुन्थ्यो त्यसो भए?
स्कुलतिर गाउँथेँ, गाउन चाहिँ मैले, तर भाग चाहिँ लिएन मैले खोटाङमा चाहिँ। भोजपुरमा चाहिँ आएपछि मैले हाम्रो यही पहिले त्यति बेला त अब माओवादीको उयो हुन्थ्यो होइन, एकदमै कार्यक्रम समय थियो त्यति बेला, माओवादीहरू आउनुहुन्थ्यो, अनि माओवादीहरूले आएर गाउनु हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ मैले उहाँहरूसँगै गाएको थिएँ।
समय थियो द्वन्द्व। ए ए ए ए
हाम्रो बद्री पङ्गेनी दाईको गीत चाहिँ, उहाँहरूको गीत फेरि मलाई एकदमै मन पर्थ्यो, अनि उहाँहरूसँगै बसेर गाएको थिएँ मैले एकचोटि। त्यति बेला चाहिँ म प्रथम पनि भएको थिएँ त्यति बेला चाहिँ।
धेरै राम्रो काम गर्नुभएको रहेछ तपाईँले। अनि त्यो जुन स्कुल जीवनमा त्यस्तो सङ्घर्ष गरेको अथवा त्यस्तो एउटा अभाव अथवा त्यस्तो केही अनुभव छ तपाईँहरूको जीवनमा? किनभने हाम्रो कार्यक्रममै यो सङ्घर्ष कथा भएकोले गर्दाखेरि त्यस्तो छ भने पनि हाम्रो दर्शकहरूलाई हल्का सुनाउन सक्नुहुन्छ, नभएदेखि हामी फेरि अर्को टपिकमा जान सकिन्छ।
हजुर। होइन, त्यस्तो स्कुले जीवनमा मैले त्यति धेरै सङ्घर्ष चाहिँ मैले गरिनँ होइन। म एकदमै हुन्छ नि सुखै सुखमा हुर्केको, मामला बसेको भनिसकेपछि त एकदमै सुखमा हुर्केको होइन। मामला बसिन्जेल चाहिँ मैले कुनै पनि त्यस्तो सङ्घर्ष गर्नु परेन र मेरो बाबा मम्मीसँग आएपछि मैले भोजपुरमा आएपछि पनि त्यति सङ्घर्ष त गर्न परेन। तर एउटा कुरा चाहिँ के हो भनेदेखि त्यति बेला मेरो बाबा मलेसियामा हुनुहुन्थ्यो होइन, मलेसिया बस्नुभएको थियो। मेरो बाबा मलेसियामा हुँदाखेरि चाहिँ अब मम्मी मात्र घरमा, हामी छोरी छोरी छौँ घरमा। छोरी छोरी भएकोले गर्दाखेरि अब बाजे बोजू बुढाबुढी घरमा छोरा मान्छे नभइदिएपछि अब खेतमा काम गरेर होइन, मम्मीले हलो जोत्नुहुन्थ्यो, मम्मीले खेत जोत्नुहुन्थ्यो। मम्मी सँगसँगै हामीले दिदीबहिनीले चाहिँ खेतमा आली लगाएर घाँस दाउरा गरेर चाहिँ स्कुल जान पर्थ्यो। 9 बजे, हजुर 9 बजे स्कुल जान पर्ने होइन, 9 बजे हिँड्नुपर्ने स्कुलबाट।
त्यसरी पनि घर चलाउनु पर्ने बाध्यता,
कहिले कसो त हामी 9 बजे घरमा आइपुग्थ्यौँ, अनि त्यस पछाडि कहिले कसो खानै नखाई पनि हिँड्न पर्ने हुन्थ्यो, त्यस्तो थियो।
घाँसहरू काट्नुपर्ने
र त्यति धेरै अब त्यसलाई चाहिँ म त्यति धेरै ठुलो सङ्घर्ष चाहिँ भन्दिनँ होइन, गाउँले जीवनमा गर्नुपर्ने।
भनिँदैन। हजुर, एउटा गाउँले जीवनको एउटा आम एउटा दैनिकी नै हो नि, सबैले गर्नै पर्छ।
हजुर हजुर
त्यसमा तपाईँ पनि पर्नुभएको रहेछ, अत्यन्तै अब खुसी नै भन्नु पऱ्यो अब, किनभने गाउँको जीवन, गाउँले जीवन नै राम्रो जीवन हो जस्तो लाग्छ हामीले अहिले चाहिँ एउटा पहिलादेखिको एउटा कल्पना गर्दा, एउटा पहिलादेखि सोच्नु पर्दाखेरि।
हजुर।
अनि जब तपाईँ अब त्यसरी स्कुल पनि सकाउनु भयो होइन, अब त्यहाँबाट पछाडि सायद तपाईँ काठमाडौँतिर पनि आउनुभयो होला होइन, अथवा यो गायकलाई चाहिँ तपाईँले कसरी कन्टिन्युटी दिनुभयो त्यो बेला पछाडि चाहिँ, कि यो प्रवासमा आएपछि मात्रै तपाईँ अगाडि बढ्नुभएको थियो?
गायकीलाई त भन्नुपर्दाखेरि मैले निरन्तरता दिएको भनेको त धेरै पछिदेखि हो, बिचमा छोडियो होइन। बिचमा छोडिसकेपछि त्यस पछाडि धेरै सङ्घर्षहरू गरेँ। त्यो सङ्घर्षहरू गऱ्यो भने त सायद यहाँ के अरे समय पनि धेरै बर्बाद हुन्छ, अनि त्यसमाथि फेरि आफूले अलिकति आफूलाई पनि कन्ट्रोल गर्न सक्दिनँ पनि होला होइन, त्यो सङ्घर्षको कुराहरू गर्दाखेरि होइन। त्यो भएकोले गर्दाखेरि मैले काठमाडौँ चाहिँ मैले गएको थिएन है। काठमाडौँ चाहिँ जस्तो म 2017मा यहाँ कतार आउने बेलामा दुईचोटि म गएँ काठमाडौँ, अनि अस्ति घर जाँदाखेरि जम्मा तिनचोटि भएँ काठमाडौँ चाहिँ गएको है। मैले काठमाडौँको माहौल कस्तो छ त्यो पनि मलाई थाहा छैन अहिलेसम्म होइन।
ए सिधै तपाईँ उतै हुर्किनु भयो, उतै बढ्नुभयो।
हजुर, उतै नै मैले जहाँ हुर्केँ खोटाङ जिल्ला मलाई थाहा छ अलिकति राम्रोसँगले, भोजपुर जिल्ला पनि मलाई त्यति धेरै राम्रोसँग थाहा छैन। अब काठमाडौँ भनेको त झन् म काठमाडौँ त म जाँदै गइनँ पनि, एकैचोटि यता आउने बेलामा मात्र आएको हो। र गायक चाहिँ मैले यो गाउनलाई चाहिँ बिचमा अब स्टप भयो, स्टप भइसकेपछि अब त्यस बिचमा धेरै सङ्घर्षहरू गरियो होइन। इटरी झरियो बाबा मम्मीको साथमा फेरि पनि होइन। इटरी झरिसकेपछि त्यहाँ पनि मैले अब त्यति बेला पनि मैले अब त्यो अब नखुलाउँ होइन, यो यसमा नखुलाउँ, त्यता काम गर्दै पनि मैले धेरै त्यो गाउनुतिर लागेँ होइन। लाग्दाखेरि एउटा मिडिया मार्फत हामी मिडियामा गाउने, अब सानो मोबाइल हुन्थ्यो, त्यो सानो मोबाइलबाट साथी साथी बिचबाट अनि ल यसरी यस्तोमा कार्यक्रम आउँछ भने अनि त्यो सुन्ने होइन, इमेज एफएमहरूमा कार्यक्रमहरू दिने अनि त्यो गीतहरू दिने, एकदमै गीतैहरू धेरै सुन्थेँ मैले। फेरि अरू न्युजहरू मैले सुन्दिनँ थिएँ, खालि गीतै मात्र सुन्थेँ। अनि फोन लगाउने, अनि अब इटरीभरि पुरै एफएम एफएम होइन, अनि अब काठमाडौँमा जहाँ लाग्छ फोन त्यहीँ गरिदिने के, फोन लागेपछि अनि गीत गाउने ठाउँमा मात्र फोन लाउँथेँ।
ए
अनि त्यस्तोमा त्यस्तो गर्दा गर्दै अनि एकजना कास्कीको दाई, उहाँ हाम्रो नमस्ते एफएममा काम गर्नुहुन्छ अझै पनि होइन, उहाँसँग कनेक्ट भयो। उहाँको कार्यक्रममा लोकभाकामा कार्यक्रमको बेलामा कन्ट्याक्ट हुने मौका पाएँ उहाँसँग गाउँदाखेरि। त्यस पछाडि खोज्दै खोज्दै गर्दाखेरि उहाँसँग कन्ट्याक्ट भयो। त्यस पछाडि चाहिँ हामी धेरैजना साथीहरू भयौँ। धेरैजना साथीहरू भइसकेपछि यस्तो राम्रो आवाज छ होइन, अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो। त्यति भन्दाखेरि पनि अब मेरो त समस्या थियो नि त होइन, अब म किनकि म आफू खर्च गरेर हिँड्ने सक्ने अवस्थामा थिइनँ होइन।
अवस्था थिएन हजुर हो।
अब त्यो भएकोले गर्दाखेरि चाहिँ म अलिक पछाडि नै सरेँ कि त्यति बेला पनि। म पछाडि नै सर्दाखेरि पनि मलाई एकजना दिदी हुनुहुन्छ इटहरीकै, उहाँको फेरि माइती घर पनि भोजपुरै हो, पार्वता ढकाल हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभयो भने निशु हामी छौँ नि, किन त्यस्तो उयो गरेको, गरौँ एकचोटि भन्नुभयो। त्यति बेला चाहिँ अनि पूर्वाञ्चल अडिसन आयो, 18वटा जिल्ला कम्पिटिसन आयो। त्यसमा चाहिँ मलाई पनि भाग लिनुपर्छ भनेर सबले जबरजस्ती गर्नुभयो कि। त्यति बेला मैले गएर भाग लिएँ। मैले पश्चिमेली गीतै गाएको थिएँ। अब धेरै अगाडिको कुरो, अब त्यो त याद पनि छैन होइन, तर त्यति बेला चाहिँ फर्स्ट भएको थिएँ, हामी लाइभमै गएको थियौँ त्यति बेला। अब अहिले त म गाइरहँदाखेरि त अलिकति थोरै आफूलाई कन्फिडेन्स छैन जस्तो हुन्छ भने त्यति बेला मैले कसरी गाएँ होला होइन त्यो बेलामा।
ए
अनि त्यो बेलामा गाउँदाखेरि 18वटा जिल्ला कम्पिटिसनमा चाहिँ मैले फर्स्ट पाएको थिएँ। त्यस पछाडिदेखि चाहिँ अनि अलिकति आफूलाई, हजुर आफूलाई अलिकति होइन गर्नुपर्ने रहेछ भन्दै सोच आयो।
तपाईँलाई कन्फिडेन्ट बढ्दै गयो होला त्यहाँबाट चाहिँ होइन?
एकातिर काम गर्दै होइन, अर्कोतिर आफ्नो परिवार सम्हाल्दै, घर परिवार सम्हाल्दै त्यो सङ्गीतलाई पनि त्यसरी नै गाउने हिँड्ने गर्दै गर्दै बिस्तारै बिस्तारै अनि अब रहर होइन विदेश आउन, त्यसपछि अब बाध्यता हो
यो विदेश चाहिँ तपाईँ वैदेशिक यात्राको चाहिँ के छ यसको जुन एउटा कारण चाहिँ, जस्तै तपाईँ एउटा बाध्यता बस आउनुभएको थियो हो कि अथवा तपाईँ एउटा साथीभाइको लहै लहै हुन्छ नि एक किसिमको गाउँघरमा सबैजना जान लागेपछि त उतै जाउँ भन्ने किसिमले पनि आइराखेको हुन्छ, कस्तो थियो?
नै। हजुर नै, त्यो चाहिँ होइन, साथीभाइको लैलैले होइन, त्यस्तो चाहिँ छैन। अब अहिलेसम्म मलाई पूर्वको सायद लेडिजहरू मैले खासै धेरै कतारमा मैले खासै धेरै देखेको छुइनँ होइन, अन्त हेरिकन मैले त्यति धेरै चाहिँ देखेको छुइनँ। र त्यति बेला हामी बसेको ठाउँमा पनि अब त्यहाँ वरिपरि पनि अब सहर बजारमा होइन को कता हिँड्छ को कहाँ जान्छ भन्ने त्यो चासो पनि हुँदैन। एक त म आफ्नो मजदुरी गरेर खाने मान्छे होइन, बिहान जान्थेँ बेलुका आउँथेँ, त्यो मलाई थाहै हुँदैन थियो, पत्तै हुँदैन थियो को कस्तो भन्ने। त्यो चाहिँ मैले एउटा आफूले घर सम्हाल्न नसकेर होइन, आफूले गरेको कामले घर सम्हाल्न नसकेर एउटा मान्छे ऋणले होइन, ऋणले नै गर्दा त हुन्छ नि मान्छे होइन, थिचेरै नै त मान्छे विदेश लाग्छ नि होइन, परदेश लाग्छ, त्यत्तिकै त कोही पनि परदेश लाग्दैन नि त होइन।
थिचेर ऋणले अलिकति
त्यो भएकोले गर्दाखेरि म चाहिँ कसैको साथीभाइको लैलैमा पनि होइन, म आफ्नै बाध्यतावशले मैले कसैलाई घरमा नभनिकन होइन, मेरो बाबा मम्मीलाई पनि बाबाले नजानु यहीँ गर्दा हुन्छ भनेर भनिरहँदाखेरि पनि अब यत्रो वर्ष मैले गर्दाखेरि केही नभएपछि चाहिँ होइन, म आफैले चाहिँ यो वैदेशिक यात्राको बाटो चाहिँ रोजेको, म पनि केही गर्छु भनेर।
केही गर्छु भन्ने किसिमले। अनि बुवा अनि विदेशमा हुनुहुन्थ्यो, बुवाले के सहयोग गर्नुहुन्न थियो घरमा?
नै बुबा त पहिले बुबा चाहिँ उहाँ हुनुहुन्थ्यो, मलेसियामा हुनुहुन्थ्यो होइन।
त्यही त, त्यहाँबाट
पछि त अब हामी हुर्किँदै गयो, फर्किनु भयो।
उहाँ फर्किनु भयो,
उहाँ फर्किसकेपछिको कुरा हो यो त होइन।
उहाँ जानु भएन त्यहाँबाट चाहिँ?
अब धेरै वर्ष भयो बुबा फर्किनु भएको त, कता मलेसियाबाट फर्किनु भएको चाहिँ धेरै नै भयो। अनि त्यो पछि चाहिँ त्यसको पनि धेरै वर्ष पछाडि चाहिँ यता म चाहिँ यतातिर लागेँ।
ए त्यो भएर तपाईँ के घरको जेठी छोरी हो कि हो?
होइन, म माइली छोरी हो।
अनि जेठी छोरी अथवा जेठो छोरोलाई चाहिँ धेरै नै त्यहाँ भार पर्छ अथवा जिम्मेवारी बढ्छ भन्ने हुन्छ नि, त्यो हिसाबले गर्दा।
जेठी छोरी। दिदी पनि मलेसियामै हुनुहुन्थ्यो। दिदी पनि धेरै वर्ष बस्नुभयो, अब मलेसिया बसेर अहिले निक्लिनु भएको छ। म चाहिँ माइली छोरी हो।
ए भन्नाले अब प्रवासमा बसिरहँदाखेरि अनि प्रवासको अनुभव चाहिँ कस्तो लाग्यो तपाईँलाई? नेपालको जुन माहौल जस्तै लाग्यो अथवा एकदमै नरमाइलो एउटा किसिमको धेरै फरक जस्तो देख्नुभयो, कस्तो लाग्यो तपाईँको अनुभवमा चाहिँ अहिले?
सुरु सुरुमा त मलाई यो प्रवासमा एकदमै नरमाइलो लाग्थ्यो। यता हेरे पनि बालुवा होइन, उता हेरे पनि बालुवा घारी, अनि कस्तो गर्मी होइन, एकदमै गर्मी हुने। अनि सुरु सुरुमा चाहिँ मलाई एकदमै नरमाइलो लाग्यो, घर परिवार सम्झियो होइन, एकदमै नराम्रो लाग्ने। अहिले चाहिँ अब धेरै वर्ष पनि भयो, अब अलिकति साथीभाइ होइन, अनि अब यति धेरै दर्शकहरू पाएको छु, त्यो भएकोले गर्दाखेरि अलिकति चाहिँ म गाउँघरमै छु कि जस्तो लाग्छ। अनि यो चाडबाड आउँदाखेरि चाहिँ मलाई एकदमै घरको चाहिँ याद आउँछ होइन, घरमा हुन्छ नि बाबा आमाको मायाले चाहिँ अलिकति माया खोज्दो रहेछ भनौँ होइन।
अनि तपाईँ अब यो प्रवासमा बसिरहँदाखेरि तपाईँले जुन अहिले काम गर्दै हुनुहुन्छ, अब कामै भनौँ, हामी श्रम गर्न आएको, अब धेरैजना श्रम नै गरिरहेका छौँ, यसमा तपाईँले गर्नुभएको कामप्रति अथवा तपाईँले पाउनुभएको पारिश्रमिकप्रति तपाईँ खुसी हुनुहुन्छ?
हजुर, म खुसी नै छु भनौँ, किनकि जुन बेला मैले काम गर्थेँ होइन, त्यो बेलाको काम हेरेर यहाँ आएर काम गर्दा यति मात्र फरक हो कि मैले मेरो बाबा आमाको काखमा, मेरो परिवारको काखमा म छुइनँ होइन, यति मात्र दुःख लाग्छ। तर त्यो काम र अहिलेको मैले गरिराखेको काम चाहिँ मलाई त्योभन्दा यो चाहिँ म स्वर्गमै छु जस्तो लाग्छ, किनकि एकदमै एकदमै सजिलो छ।
काम सजिलो छ, त्यस्तो गाह्रो छैन।
किनकि मैले त्यो यति गाह्रो काम पनि मैले गरेँ कि त्यो सायद त्यो म आफूले भन्न सक्दिनँ कि त्यो।
त्यो बेलाको कुरा र अहिलेको कुरामा
हजुर, त्यो बेला त्यो त्यति बेलाको काम र अहिले मैले यहाँ गरिरहेको प्रवासमै भएर पनि गरिरहेको काम चाहिँ एकदमै सजिलो, एकदमै होइन, आफूले हुन्छ नि एकदमै मलाई त्यो सजिलो फिल भइरहेको। अनि सजिलो फिल मात्र होइन, मलाई एकदमै सजिलो मात्र मलाई बाबा आमाको माया, त्यति मात्र, परिवारको माया, हजुर त्यति मात्र खड्किन्छ, त्यति मात्र मसँग कम्ती छ।
आफ्नो परिवारको माया, अरू सबै एकदमै राम्रो छ।
हजुर, अरू सबै एकदमै राम्रो छ।
समाजमा पनि धेरै सङ्घ संस्थाहरूमा तपाईँ अब आइरहनुहुन्छ, तपाईँको प्रस्तुति हामीले हेरिराखेका छौँ। त्यो हिसाबले गर्दाखेरि नै आज हामीले हाम्रो दर्शकहरूको माझ पक्कै पनि उहाँ गुना बहिनीलाई चाहिँ हाम्रो यो कार्यक्रम मार्फत देखाउने भन्ने जमर्कोले गर्दाखेरि हामीले यो आज समय मिलाएर तपाईँसँग दुई चारवटा कुरा गर्न लागेको हो होइन। अब हामीले विभिन्न सङ्घर्षको कुराहरू गर्ने कार्यक्रममा अब सङ्घर्षकै कुराहरू हामी बढी अलिक केन्द्रित छौँ। तैपनि उहाँको साङ्गीतिक यात्राको बारेमा, साङ्गीतिक जीवनको बारेमा, उहाँको भोगाईको बारेमा चाहिँ हामीले कुरा गरेर त्यो मार्फत हामीले के सन्देश दिन सकिन्छ अथवा तपाईँहरू जस्तो सङ्घर्षरत व्यक्तिहरूलाई पनि अब कसरी चाहिँ मार्गदर्शन दिलाउन सकिन्छ भन्ने किसिमको उद्देश्य मार्फतै हामी यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। र तपाईँले हाम्रो यो कार्यक्रमलाई कसरी लिनुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ, हाम्रो कमेन्टमा लेखेर सुझाव दिन सक्नुहुन्छ। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र हाम्रो अर्को उद्देश्य पनि रहेको छ हाम्रो यो कार्यक्रमको। एउटा हाम्रो उद्देश्य चाहिँ कस्तो भन्नुपर्दाखेरि हामीले पहिलादेखि भनिराखेको छौँ, हामीले सङ्घर्ष गरेको व्यक्तिहरूलाई मात्रै हामीले किन यो कार्यक्रम मार्फत हामीले छानेका छौँ भनेदेखि धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ हाम्रो समाजभित्र, हाम्रो वरपर, जो व्यक्तिहरू चाहिँ एउटा अगाडि चाहिँ हामीले देखाउनलाई असमर्थ भइरहेको हुन्छ, उहाँहरू आफै पनि आउनको लागि असमर्थ भइरहेको हुन्छ। र हाम्रो उद्देश्य भनेको यस्ता व्यक्तिहरू जुन चाहिँ उहाँले धेरै अनुभव बटुलिसक्नु भएको छ र उहाँले इन्डाइरेक्टली सफलता पनि हासिल गरिसक्नु भएको व्यक्तिहरूलाई चाहिँ हामीले तपाईँहरू मार्फत प्रस्तुत गऱ्यो भने पक्कै पनि योभन्दा अरू पनि थप उहाँलाई पनि एउटा चाहिँ सहयोग पुग्छ र धेरै व्यक्तिहरूले पनि यो उहाँहरूको बारेमा चाहिँ जानकारी हुन्छ भन्ने हिसाबको उद्देश्यले पनि हामीले चाहिँ यो यसरी नै विभिन्न क्षेत्रमा भएका व्यक्तिहरूलाई हामीले निमन्त्रणा गरेर यो कार्यक्रम मार्फत पस्किने गरेका छौँ। र म तपाईँहरूलाई फेरि जोड्नेछु र यहाँ बहिनीसँग जान चाहन्छु। तपाईँ गायकी क्षेत्रमा लागिरहँदाखेरि अब जुन प्रवासमा चाहिँ गीतहरू गाउनु भयो होइन, अहिलेसम्म कतिवटा एल्बमहरू निकाल्नु भएको छ अथवा के के छ तपाईँको त्यसको बारेमा?
गीतहरू त धेरै नै गाएको भन्दा पनि अब त्यति धेरै ठुलो कलाकार पनि होइन। यहाँनिर हरेक स्टेजमा गायिका भन्दाखेरि मलाई नै कस्तो अलिकति कस्तो उयो लाग्छ कि मलाई गायिका नभन्दै पनि हुन्थ्यो, नाम मात्र बोलाइदिए हुन्थ्यो नि जस्तो लाग्छ कि, किनकि म त्यति धेरै सक्षम कलाकार पनि होइन। किनकि मैले गीत सङ्गीतलाई माया गर्छु, एउटा गीत सङ्गीत गुनगुनाउने गर्छु र मैले सङ्गीतको स पनि मैले सिकेको छैन होइन, सङ्गीत मैले सिकेको होइन, मलाई त हाम्रो सरस्वती माताले दिनुभएको मेरो आवाज हो, जुन आवाजलाई चाहिँ मैले गीत सङ्गीत गुन्जिरहँदाखेरि त्यही सङ्गीतसँगै म पनि गुनगुनाउने गर्छु। त्यो हुँदाखेरि अहिलेसम्म मैले त्यस्तै भयो होला, अब गीत त चलेको छैन, नचले पनि मैले आवाज भरेको चाहिँ सबै गरेर लगभग 12 समथिङ पुग्यो होला।
त्यति चाहिँ।
हजुर, अत्यन्तै तपाईँले जसरी प्रस्तुत गर्नुभयो त्योभन्दा नि अझ हाम्रो बुझाइ चाहिँ तपाईँको गायकी एकदमै राम्रो छ, त्यही भएर पनि दर्शकहरूले चाहिँ तपाईँलाई गायकै भन्न रुचाउँछन्।
हजुर हजुर
र हामीलाई पनि थाहा छ तपाईँले कतिको राम्रो गाउनुहुन्छ भनेर। हामी प्रत्यक्ष, हामी त दर्शकको रूपमा हामी हेरिराखेका हुन्छौँ होइन, त्यो हिसाबले गर्दा पनि तपाईँलाई चाहिँ एकदमै आगामी दिनहरूमा यो साङ्गीतिक जीवन एकदमै सफलता रहोस् भन्ने पनि चाहन्छु। हजुर, म तपाईँलाई फेरि भन्न चाहन्छु, अब यो जुन तपाईँको गायक छ नि, अब तपाईँलाई चाहिँ कस्तो भाका मनपर्छ अथवा कस्तो गीतहरू चाहिँ तपाईँले गाउनुभएको छ? जस्तै लोक दोहोरी हुन्छ, आधुनिक होइन, विभिन्न पाटाहरू छन् यो गीतको पनि, मलाई त त्यति थाहा भएन, तर तपाईँ चाहिँ कुन चाहिँ गीतहरू प्रायः गाउनुहुन्छ?
हजुर। गीत त म प्रायःजसो लोकगीतै गाउँछु अनि लोक आधुनिक गीतहरू पनि मनपर्छ।
ए
गीत त मलाई सबै नै मनपर्छ, तर धेरै चाहिँ गाउने चाहिँ मैले लोक आधुनिक र अनि लोकगीत गाउँछु।
तपाईँले अहिलेसम्म गाउनुभएको लोकगीतहरू मध्येमा कुनै पनि तपाईँलाई मनपर्ने, कुनै पनि अरू गायक गायिकाले गाउनु भने चाहिँ एउटा हाम्रो दर्शकहरूलाई गाएर सुनाउनुहुन्छ त्यसो भए?
हुन्छ, म एउटा गीत गाइदिन्छु,
चुन्न आउँछ त्यसलाई नै तपाईँले गाइदिनुहोस् न।
म थोरै गाइदिन्छु होइन। हाम्रो एकदमै पुरानो गीत छ, हाम्रो बिमा कुमारी दिदीले गाउनुभएको गीत छ होइन।
हुन्छ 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 हुन्छ,
म चाहिँ त्यो थोरै टुक्का मात्र गाइदिन्छु है।
प्लिज।
यो दाजुको मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै मिठो गीत गाउनुभयो।
यस्तै छ। धन्यवाद।
साँच्चीकै तपाईँ एउटा स्वरको धनी व्यक्ति हुनुहुन्छ। तपाईँलाई अब अझ प्रवासमा रहेर पनि यति धेरै गीत गाइसक्नु भएको छ, त्यो एकदम ठुलो कुरा हो हाम्रो लागि पनि, किनभने धेरै अब गायक गायिकाहरू नेपालमै रहेर पनि त अब यस्तो कुराहरू काम गर्न एकदम गाह्रो भइरहेको छ। अब तपाईँ त यति धेरै अब काम गर्नुपर्छ होइन, अब 10 घन्टा डेली काम गर्नुपर्ने हुन्छ अर्काको अन्डरमा, अब ठाउँहरू पनि अब धेरै टाढा भनेको जस्तो हुँदैन, तैपनि तपाईँले त्यसरी सबै समय मिलाएर यसरी गाइरहनु भएको छ। अब त्यो नै तपाईँको एउटा ठुलो एउटा ऊ हो होइन, उपलब्धि हो, एउटा सफलता हो भन्न चाहन्छु म चाहिँ।
हजुर।
पक्कै पनि अब प्रवासमा रहने यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले उजागर गर्ने गरेका छौँ र यस्ता व्यक्तिहरूलाई नै हामीले अगाडि ल्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। भन्दै म तपाईँलाई फेरि, तपाईँले गीत गाउनुभएको चाहिँ कस्तो कस्तो गीतहरू भन्नाले नामहरू कुन कुन युट्युबहरूमा पाइन्छ अहिले? तपाईँले जस्तै एल्बमहरूको नाम, गीतको बोलहरू मात्रै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो गीतहरू चाहिँ यो एचएस ग्रुप इन्टरटेनमेन्टमा पाइन्छ, त्योभित्र गएर खोज्नुभयो भने पाउनुहुन्छ होइन। अब पहिले पहिले गाएकोहरू छ। अनि अर्को चाहिँ सङ्गीत महल क्रिएसनमा पाउनुहुन्छ, यहाँ दोहा कतारमा आएर गाएको गीतहरू चाहिँ। अब नेपालमा भएको चाहिँ अब त्यो 2070 सालतिरको, उहाँहरूले अब पुरानो त्यो च्यानलहरू पनि पुरानो भइसकिसक्यो, अब त्यो नाम पनि मलाई त्यति धेरै याद भएन होइन। मैले गीत गाउनुहोस् भनेर गीत गाउन लाउनु भयो, भिडियोहरू बनाउनु भएको छ होइन। छ त्यो भिडियोहरू पनि छ, छन त अझै पनि मैले बेला बेलामा फेसबुकमा पनि मैले सेयर गरिराखेको हुन्छु त्यो भिडियो चाहिँ होइन।
दोहोरी गीतहरू पनि तपाईँले धेरै त दोहोरी नै गीत गाउनुहुन्छ नि।
हजुर, लोकदोहोरी नै गाउँछु म, लोकदोहोरी गीतै गाउँछु म धेरै जसो चाहिँ।
कस्तो लाग्छ तपाईँलाई यहाँ कतारमा रहेर विभिन्न सङ्घ संस्थाहरूमा पनि अब प्रस्तुति दिनुभएको छ तपाईँले, त्यहाँको माहौलहरू, त्यहाँको चाहिँ सपोर्ट हुटिङहरू आउँछ नि तपाईँलाई त, ताली आउँछ धेरै नै, त्यो बेला तपाईँलाई कस्तो अब आभास हुन्छ, महसुस कस्तो हुन्छ तपाईँलाई?
हजुर हजुर। महसुस एकदमै कस्तो हुन्छ भनेदेखि अब नेपालमा हुँदाखेरि भन्दा उहाँ मैले नेपालमा त्यति धेरै अनुभव पाइनँ होइन। यस प्रवासमा आएर त्यति धेरै माया पाउँदाखेरि चाहिँ आहा मैले नि यति धेरै माया पाउँदो रहेछु र मैले यति धेरै मेरो पनि दर्शकहरू हुनुहुँदो रहेछ जस्तो लाग्छ होइन। र अहिलेसम्म यहाँ प्रवासमा पनि धेरै दर्शकहरूले मन पराउनु भएको छ, त्यसैले त म हरेक प्रोग्रामहरूमा गइरहेको छु, जान पाइरहेको छु उहाँहरूकै कारणले गर्दाखेरि।
हो
अनि अझै आफूले आफ्नो आवाजलाई निखारता ल्याउन पनि सहायता पुगेको छ।
हजुर, दर्शकवृन्दलाई मैले भन्न चाहन्छु, उहाँ पक्कै पनि एउटा राम्रो गायिकाको रूपमा अघि नै मैले भनिहालेँ, उहाँको त्यति मात्रै नभएर यो जुन फिफा वर्ल्ड कप 2022 मा जुन नेपाली समाज अथवा नेपाली कम्युनिटीबाट चाहिँ प्रस्तुत दिनुपर्ने बेलामा चाहिँ तपाईँले एकदम विशेष भूमिका खेल्नुभएको थियो। विभिन्न गीतहरू, नेपाली एउटा पन झल्क्याउने गीतहरू चाहिँ विभिन्न ठाउँमा गएर तपाईँले गाउनुभएको थियो, जुन चाहिँ विश्वभरिका मान्छेहरूले चाहिँ दर्शकहरूले पनि हेर्नुभएको थियो। धेरैले चाहिँ भन्नुभएको थियो पक्कै पनि नेपालमा चाहिँ एउटा कला एकदम राम्रो रहेछ भनेर। त्यो स्थान चाहिँ तपाईँको एउटा ल्याउने चाहिँ तपाईँको एउटा ठुलो भूमिका थियो कि त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँ नै एउटा विशेष एउटा व्यक्ति हुनुहुन्थ्यो, त्यो पनि हो होइन। अब अरू म थप अब हामी प्रवासमा त्यस्तो कुनै दुःख परेको अथवा त्यस्तो केही त्यस्तो अनुभव छ तपाईँलाई त्यस्तो? अब
त्यस्तो दुःख परेको त मलाई छैन। एकचोटि यो हाम्रो दसैँको गीत एकचोटि सुटिङ गर्दाखेरि चाहिँ यो सङ्गीतकै क्षेत्रमा हिँड्दाखेरि त्यति धेरै यहाँको माहौलसँग म त्यति धेरै कनेक्ट पनि थिएन त्यति बेला। चाहिँ एउटा गीतमा रिक्वेस्ट गर्नुभएको थियो गाउनको लागि। त्यो गीतमा गीत गाइसक्यो, दसैँको गीत थियो होइन। यो गीत चाहिँ हाम्रो मानसिंह निर्दोष परियार र मैले गाएको छौँ, उहाँकै गीत हो त्यो चाहिँ। त्यो गीत गाउँदाखेरि चाहिँ गाइसक्यो अनि सुटिङ भयो होइन। दसैँको सुटिङको लागि निक्लिँदाखेरि चाहिँ जस्ट त्यो स्टुडियोबाट निक्लिसक्दाखेरि चाहिँ बाहिरपट्टिबाट एकचोटि गाडीले हानेर चाहिँ एक्सिडेन्ट चाहिँ भएको छ।
ओहो,
सबैभन्दा त्यो चाहिँ म यो बेला बेलामा होइन त्यो चाहिँ एकदमै याद आइरहन्छ। त्यो चाहिँ एकदमै दुःखको घटना भनौँ। अनि 2 बजे गाडीले हानेको रहेछ होइन, 2 बजे गाडीले हानेको, मेरो होस चाहिँ रातिको 11 बजी 11:30 बजी आएको थियो।
हस्पिटलमा चाहिँ
हजुर। अनि बिउजिँदाखेरि चाहिँ म एकदम हस्पिटलमा रहेछु होइन, यो हमदको ठुलो हस्पिटलमा रहेछु एकदमै त्यति बेलाको चाहिँ।
ए प्रवासको ठाउँमा एकदमै ख्याल चाहिँ गर्नुपर्छ आफ्नो।
हजुर हजुर
अब सबैभन्दा यो अप्ठ्यारो पर्दाखेरि नै हामीलाई एकदमै गाह्रो हुन्छ प्रवासमा। यति भन्दै फेरि म चाहिँ उहाँको बारेमा थप एउटा परिचय दिन चाहन्छु। उहाँ एउटा हाम्रो सपना सङ्गीत परिवारको चाहिँ तपाईँ के हुनुहुन्छ अहिले? उहाँकोहरूको एउटा सङ्गीत, एउटा साङ्गीतिक एउटा ग्रुप पनि, समूह पनि छ, त्यसमा पनि तपाईँहरू चाहिँ आबद्ध हुनुहुन्छ।
हजुर हजुर
के हुनुहुन्छ, सचिव हुनुहुन्छ कि
हजुर। त्यसमा चाहिँ म
अथवा त्यसको बारेमा पनि हल्का भनिदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
हाम्रो सपना सङ्गीत ग्रुप चाहिँ हामीले यसरी राख्यौँ कि अब पहिले चाहिँ हामी होइन अब बाहिर बाहिर संस्थाहरूमा हिँड्यो, धेरै सङ्घ संस्थाहरूमा हिँडेँ मैले, धेरै सङ्घ संस्थाहरूमा मैले गीत गाएर पनि होइन जति सहयोग मैले गरिसकेँ सङ्घ संस्थाहरूमा, जहाँ बोलाए पनि जाने गाउने होइन। अनि पछि चाहिँ हामीले के निर्णय गऱ्यौँ भने जब हामी सबै सङ्गीतलाई माया गर्ने मान्छेहरू सबै एकै ठाउँ जम्का भेट भइयो, यस्तै कार्यक्रममा हिँड्दा हिँड्दै भेट भयो होइन। भेट भइसकेपछि चाहिँ अब हामीले एउटा ग्रुप गरौँ न त, बनाउँ न त होइन, यस्तो ग्रुप बनाउँदाखेरि के होला, यसरी बनाएर हिँड्यौँ भने भन्दाखेरि चाहिँ अब धेरैवटा ग्रुपहरू छ, अब कुन ग्रुप बनाउने त होइन। हामी छलफल गर्दै गर्दाखेरि दुई तिनजनामा छलफल गर्दै गर्दाखेरि हामीले चाहिँ हाम्रो सपना सङ्गीत ग्रुप बनाऊँ, किनकि हाम्रो सपना नै सङ्गीत हो होइन, सङ्गीतमा रमाउने, सङ्गीतमा हिँड्ने, सङ्गीतलाई माया गर्ने हाम्रो सपना नै यही हो।
हजुर।
त्यही भएर हाम्रो सपना सङ्गीत ग्रुप बनाऊँ भनेर चाहिँ हामीले ग्रुप बनाइयो। त्यसमा चाहिँ हाम्रो अहिले अध्यक्ष हाम्रो प्रकाश दण्डसितर हुनुहुन्छ भनेदेखि उपाध्यक्षमा हाम्रो विजय गौतम मेरो बुवा हुनुहुन्छ र सचिव हाम्रो सबिन सम्माने मगर हुनुहुन्छ। त्यसपछिको चाहिँ म सहसचिवमा राखिदिनु भएको छ। मलाई त्यति धेरै बोल्न पनि आउँदैन, तैपनि अब उहाँले सिकाउने कोसिस गर्नको लागि नै उहाँहरूले राखिदिनु भएको छ होइन।
हजुर
हाम्रो कोषाध्यक्षमा चाहिँ हाम्रो मानसिंह निर्दोष परियार हुनुहुन्छ। त्यस्तै गरी हाम्रो सपना सङ्गीतलाई अब जोडिहाल्नु भयो।
हजुर,
उहाँहरू सबैजनालाई यहाँदेखि हृदयदेखि नै सम्झन चाहन्छु। यही भन्न चाहन्छु।
अत्यन्तै राम्रो काम गर्नुभएको छ प्रवासमा बसेर। तपाईँले गीतहरू मात्रै गाउनुभएको छैन कि एउटा समाजसेवाको मार्फत एउटा राम्रो सन्देश दिने कामहरू पनि तपाईँले गर्नुभएको छ। अनि विभिन्न सङ्घ संस्थामा पनि तपाईँहरू आबद्ध हुनुभएको छ। त्यसैले गर्दा तपाईँहरू सबैलाई एकदमै राम्रो हाम्रो तर्फबाट चाहिँ शुभकामना भन्न चाहन्छु। म एउटा अब बिचमा लगभग म एउटा सेगमेन्टतिर जाउँ। तपाईँ हाम्रो बहिनी अलिकति लजाउनु भएको छ, अब उहाँको पहिलादेखिको बानी नै भनौँ, त्यति धेरै अब बोल्नु पनि हुन्न, अब मिजासिलो व्यक्ति हुनुहुन्छ त्यसैले गर्दा। तर हामी सेगमेन्ट जुन सर्टकट सेगमेन्टमा छौँ त्यसमा तपाईँले दुईवटा दिन्छु, दुईवटा मध्येमा एउटा छान्नुपर्ने हुन्छ, त्यसमा तयार हुनुहुन्छ नि होइन? तपाईँको नजरमा नाम कि दाम?
नाम
दाम भनेको पैसा अथवा नाम, नाम छान्नुहुन्छ।
नाम हजुर।
अनि साधारण जीवन कि आयासी जीवन? तपाईँलाई
साधारण जीवन।
आयासी मन पर्दैन? अनि पैसा कि शिक्षा हो तपाईँले छान्नुपर्दा?
अब के छान्ने?
कुन चाहिँ ठुलो लाग्छ तपाईँलाई?
पैसा पनि नभई हुँदैन, शिक्षा नभइकन पैसा हुँदैन।
एक नम्बरमा राख्नुपर्दा शिक्षा।
शिक्षा। हजुर।
अनि आमा कि माया तपाईँले छान्नुपर्दा?
आमा।
अनि अर्को चाहिँ अन्तिम प्रश्न तपाईँलाई, सङ्घर्ष कि भाग्य?
सङ्घर्ष नै भनौँ होला। हुन त अब भाग्य नभइकन भाग्यले नै अब सङ्घर्ष गराउँछ होइन।
भाग्य पनि, तर तपाईँ चाहिँ सङ्घर्षमा विश्वास गर्नुहुन्छ, सङ्घर्षले नै मान्छेलाई एउटा सफल बनाउन सहयोग गर्छ भन्ने कुरा तपाईँको भयो।
हजुर।
अर्को म तिनवटा छान्नुपर्ने, तिनजना साथीहरू अथवा तिनजना व्यक्ति छान्नुपर्ने हुन्छ। यो चाहिँ एकदम सजिलो छ। तपाईँलाई मनपर्ने को को भनेर तपाईँलाई मनपर्ने तिनजना साथीहरूको नाम भन्नुपर्दा को को हो ल भन्नुहोस्।
साथी कि परिवार?
साथी
अब मैले कसरी छान्नु अब?
ल तिनजना मात्रै, त्यसमा जस्तै पहिलो नम्बरमा भन्दाखेरि एक नम्बरमा पर्छ, दोस्रोचोटि भन्दा दुई नम्बरमा पर्छ भने तेस्रोमा तिन
अब कसलाई छान्नु त? अब साथीहरू छाने
छैन, अहिलेसम्म एउटै छैन। साथीहरू बनाउनै भएको छैन कि?
छन त धेरै होइन, साथीहरू त हुनुहुन्छ हुन त।
हाम्रो दर्शकहरूलाई अगाडि भनिदिनु नि,
अब
यति धेरै राम्रो कलाकार भएपछि त पक्कै पनि साथी धेरै होला।
होइन, यसमा चाहिँ नरोजौँ होला।
साथी नै छैन,
अब साथी हुनुहुन्छ तर सबैजना साथी हुनुहुन्छ, सबै साथी।
सबै साथी धर्म सङ्कट पार्नुभयो उहाँले। त्यसो भए मनपर्ने तिनजना नायिकाहरू चाहिँ को को पर्छ तपाईँको?
मलाई मनपर्ने तिनजना नायिका, एकजना रेखा थापा, अनि मलाई नाम याद भएन, उहाँलाई एकदमै मनपर्छ वर्षा राव, अनि त्यस पछाडि अर्को एकजना नाम याद भएन मलाई।
नम्बर एकमा अनि मिरुना मगरै चाहिँ नभन्नु नि फेरि तपाईँले, मिरुना मगरै नभन्ने किन नि, नायिका त मिरुना मगर पनि हो क्या अरे।
हजुर। होइन, मेरो नाम होइन, मलाई निरुता सिंह।
अनि तपाईँ निरुता सिंह पुरानो पुरानो मात्रै छान्नुभयो तपाईँले।
हजुर। मलाई एकदम पुरानो पुरानोहरू मनपर्छ।
अनि मनपर्ने तिनजना गायिकाहरूको नाम चाहिँ?
गायिका मलाई एकजना बिमा कुमारी दुरा दिदी हुनुहुन्छ होइन, त्यसपछि विष्णु माझी, अनि अहिले चलिआएको सुनिता।
सुनिता बुढा छेत्री होइन?
हजुर, सुनिता बुढा छेत्री।
अनि मनपर्ने तिनजना गायकहरू?
गायक चाहिँ मलाई बेस्ट मनपर्ने भनेको बद्री पङ्गेनी, त्यस पछाडि राजु परियार दाइ हुनुहुन्छ, अनि अब अहिले चलेकै भनिदिउँ प्रकाश सपोत।
अनि सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो तपाईँलाई?
मलाई मनपर्ने गीत त मलाई सबै धेरै सबै नै मनपर्छ उत्तिकै।
होइन, सबैभन्दा अहिलेको माहौलमा, जस्तै तिज गीत पनि हुनसक्ला होइन, अथवा कुनै गीत,
हजुर, तिज गीत भन्दा नि अहिलेको अब जति पनि मैले कलाकारहरू भने उहाँहरूको गीत नभएर उहाँको गीत पनि मनपर्छ, तर अहिलेको एकदमै मनपर्ने बाहिरको गीत छान्दा हुन्छ।
एउटा मात्रै छानिदिनुहोस् न, जुन पनि तपाईँलाई मनपर्छ।
अहिलेको मनपर्ने आफै रुनुपर्ने, आफै रुनुपर्ने।
हजुर, गीत गाइदिनुहोस् न त्यो चाहिँ तपाईँ हाम्रो दर्शकको लागि।
यो चाहिँ हाम्रो सपना सङ्गीत परिवारभित्रकै हो यो गीत चाहिँ होइन।
ल गाइदिनुहोस् अब, यही गर्नु भन्न लागेको मैले, नभए तपाईँ लाइनमा आउनु भएन।
हाम्रो सर्जकहरूलाई सम्झिँदै हाम्रो उहाँहरूलाई सम्झिँदै सर्जक होइन, अनि गायक गायिकाहरूलाई सम्झिँदै चाहिँ म यो गीत गाउन आउँछु।
गायक गायिकाको नाम पनि थाहा छ भने भनिदिनु भयो हुन्छ।
सुनिता बुढा छेत्री अनि विक्रम परियार हुनुहुन्छ। हाम्रो सर्जक यहीँ हुनुहुन्छ होइन, प्रकाश दर्नाल सितार, उहाँको शब्द सङ्गीत।
लु एकचोटि गाइदिनु पऱ्यो, भन्नुहोस् न नाम। हजुर, दर्शकवृन्दहरूलाई थाहै होला, हाम्रो प्रकाश दर्नाल सर चाहिँ यहाँ हाम्रो टेक्निकल टिममा हुनुहुन्छ।
हजुर हजुर हजुर, उहाँको गीत हो।
तपाईँले गाइदिनुहोस् प्लिज।
त्यति सुनिता दिजूले जति त गाउन सक्दिनँ होइन, त्यही पनि म कोसिस गर्छु है। किन गयौ यादहरू छोडेर, एउटै भएको मुटुलाई तोडेर टाढा हुनु पर्ने, खै कस्तो माया गरेछु मैले आफै रुनु पर्ने, यादहरू छोडेर एउटै भएको मुटुलाई तोडेर टाढा हुनु पर्ने, खै कस्तो माया गरेछु मैले आफै रुनु पर्ने, खै कस्तो गर्ने। हस्, धन्यवाद।
ल, एकदमै राम्रो गीत गाउनुभयो, साह्रै मिठो गीत हुनुहुन्छ तपाईँ गाउनुभएको छ तपाईँले, धन्यवाद।
हजुर, धन्यवाद।
तपाईँ यति मिठो गीत गाउनुहुन्छ होइन, अब सबै धेरै गीतहरू आफैले पनि गाइसक्नु भएको छ, अनि अब नेपालमा फर्केर अब यो गायकी पेसालाई नै अँगाल्छु भनेर तपाईँले सोच्नु भएको छैन कि, अथवा बाध्यता अझै पनि सकेको छैन?
बाध्यताहरू अझै पनि अझै लामो छ होइन। अब हेरौँ, सोच्न त सङ्गीत क्षेत्रलाई सधैँ अँगाल्दै अगाडि बढ्छु भन्ने मेरो सोचाइ चाहिँ हो होइन। तर अब हुन्छ नि, अब पछाडि अब अगाडि बढ्दै जाँदाखेरि अब कस्तो हुन्छ, अब अगाडि कस्तो खुड्किला आउने हो होइन, त्यो अझै पनि थाहा छैन।
सफल हुन्छ हुँदैन भन्ने कुरा थाहा हुँदैन।
जति त देखेको छु मैले अगाडिको आफ्नो खुड्किला मात्रै देख्छु, अलिक माथिको खुड्किला कस्तो छ भन्ने कुरो त्यो त मलाई थाहा छैन होइन। अब सम्भव भएसम्म चाहिँ मैले सङ्गीतलाई सदैव अँगाल्ने छु, नेपालमा गएर पनि निरन्तरता दिनेछु।
नेपालमा फर्किनु भएपछि अब यसरी तपाईँ सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि अरू सर्जकहरू, अरू गीतकारहरू धेरै नाम चलेको अहिले हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले तपाईँलाई रिक्वेस्ट गर्नुभयो भने कुनै पनि गीत गाउनलाई सक्नुहुन्छ नि होइन?
हजुर, मैले गाउन म जुनै पनि गीत गाउँछु भन्दाखेरि पनि मैले जुनै पनि म गाउँछु भन्दिनँ होइन। मैले जुन गीतलाई सक्छु गाउन होइन, जुन गीतले चाहिँ नेपाली पहिचानलाई झल्काउँछ अथवा होइन सबैले सुन्न मिल्ने गीतहरू हुन्छ त्यो गीतहरू गाउँछु होइन, मैले हुन्छ भनेर स्वीकार्छु। जुन अहिले चलिरहेको छ अब अलिकति विकृतिहरू पनि फैलिरहेको छ, नाचदेखि गीतदेखि लिएर नाचसम्म होइन नराम्रो, त्यस्तोमा चाहिँ म हुन्छ भन्दिनँ।
अगाडि बढ्नु त्यो त वास्तवमै त्यो राम्रो होइन, त्यो त एकदमै हजुर।
जतिसुकै ठुलो कलाकार आएर भन्नुभयो भने पनि मैले त्यो चाहिँ म अँगाल्दैन। हजुर,
अनि अब नेपालमा पनि त अब तपाईँले यसलाई नै कन्टिन्यू गर्यो भने पक्कै पनि सक्नुहुन्छ जस्तो लाग्छ हामीले चाहिँ। त्यसको लागि चाहिँ तपाईँलाई अब अझ नेपालमै केही गर्नुभयो भने राम्रो हुन्छ भन्ने कुन हाम्रो सुझाव हो।
त्यो त हो, हजुरले सोध्नुभएको हजुरले भन्नुभएको कुरा पनि एकदम राम्रो कुरा हो। तर हामी जस्तोलाई नेपालमा अलिकति ठाउँ छ जस्तो लागेन, किनकि अहिले त अलिकति हिट केहीबाट हुनुपर्ने रहेछ, किनकि त्यो हिट हुने ममा त्यति क्षमता छैन। हो, तपाईँहरूले मन पराइदिनुहुन्छ, मेरो आवाज दर्शकले मन पराइदिनुहुन्छ होइन, तर कति दर्शकहरू पनि हुनुहुन्छ कि राम्रोलाई भन्दा पनि अलिकति अघि तपाईँले पनि भनिसक्नु भएको छ होइन, त्यहाँनिर यस्तो चिजलाई चाहिँ मन पराउनुहुन्छ भनेर। अलिकति मलाई अहिले जहाँसम्म लाग्छ नेपालमा चाहिँ राम्रो कुरालाई भन्दा पनि नराम्रो कुराहरूलाई धेरै फोकस गर्ने होइन, त्यही कुराहरूलाई अलिकति फ्ल्यास गर्ने, राम्रो कुराहरूलाई चाहिँ होइन दबाएर राख्ने, त्यस्तो चाहिँ धेरै भइरहेको हुँदाखेरि खासै हाम्रो लागि म जतिको लागि चाहिँ त्यति धेरै अहिले नेपालमै गरी खाउँ भन्ने उपयुक्त चाहिँ समय छ जस्तो लाग्दैन।
हो, अवश्य। अझैसम्म तपाईँ डिसिजन लिनुभएको छैन।
छैन।
ठिकै छ, तपाईँको यात्रा निरन्तर चलिरहोस्, अझै पनि प्रवासबाट भए पनि अझै पनि योभन्दा राम्रो राम्रो गीतहरू चाहिँ सुन्न पाइयोस्, हाम्रो एकदम शुभकामना छ र हामी अपेक्षा पनि गर्छौँ र भविष्यमा अर्को गीतहरूका साथमा फेरि यसरी नै हामीले अन्तर्वार्ता लिन पनि पाइयोस्, हाम्रो एउटा अपेक्षा छ।
हजुर,
यति भन्दै तपाईँले हाम्रो कार्यक्रम मार्फत चाहिँ कसैलाई सम्झिन चाहनुहुन्छ भने तपाईँले सम्झिन सक्नुहुन्छ।
विशेष त यो कार्यक्रम सञ्चालक हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
यहाँसम्म आएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँसम्म डोराउनु हुने हाम्रो श्याम सुनुवार दाईलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र मसँगै सहयात्रा गर्दै मलाई हरेक ठाउँमा पुर्याइरहनु हुने मेरो आदरणीय व्यक्तित्व हाम्रो प्रकाश दल्लासितज्यूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र आदरणीय बुवा विजय गौतम अनि मानसिंह निर्दोष परियार उहाँहरू सबैलाई सम्झना र जति पनि यहाँ हेरेर बस्नुभएको छ, यस हजुरको च्यानल हेरेर बस्नुभएको छ हाम्रो दर्शक श्रोताहरू, उहाँहरू सबैजनालाई धेरै सम्झना अनि धेरै माया र उहाँको हजुरको यो च्यानललाई सबैजनाले एकपटक खोलेर होइन, एकपल्ट खोलेर अनि एकचोटि धेरै नभए पनि एकचोटि पुरा हेरेर अनि एक सेयर मात्र गरिदिनु भयो भने पनि हाम्रो लागि हामी कसरी होइन कस्तो तरिकाले गइरहेको छ त्यो जानकारी पाउने मौका मिल्नेछ। र जति पनि हुनुहुन्छ सबैजनाले एक लाइक अनि एक सेयर र यस च्यानललाई सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, एकदम मिठो तरिकाले भन्नुभयो। पक्कै पनि हाम्रो दर्शकहरूले तपाईँले भने जस्तै गरिरहनु भएको छ र गर्नुहुन्छ नै भन्ने कुरा पनि छ।
हजुर
र जाँदा जाँदै तपाईँ हाम्रो दर्शकहरूको लागि एउटा अन्तिम गीत गाइदिनुहोस् न हाम्रो कार्यक्रम मार्फत।
हुन्छ, फेरि पनि हजुरलाई धन्यवाद भन्दै म पनि गीतबाटै बिट मार्न चाहन्छु। र विशेष त अहिले तिजको माहौल चलिरहेको छ होइन, त्यो भएकोले गर्दाखेरि तिज त सकिसक्यो, तर पनि हाम्रो अझै पनि प्रवासमा भएकोहरूलाई त तिज अझै पनि चलिरहेको छ। हामीले समय छुट्टीको समय कुर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ म तिजको गीतबाटै बिट मार्छु।
हजुर, सुरु गर्नुहोस्।
र यस गीतको गायक गायिका अनि सर्जकहरूलाई पनि सम्झिँदै म गाउँछु, छोटो थोरै मात्र गाउँछु है।
हुन्छ हुन्छ हुन्छ।
लजाउँछु एक्लै हेरेर ऐना, हाय झम झम झम्कना लाउ कि नलाउ म, यही त हो मेरो जीवनको हिरो, हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ म, हे मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ म। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई मिठो गीत गाउनुभएकोमा। आजको कार्यक्रममा उपस्थित भएर तपाईँले हाम्रो लागि केही कुराहरू गरिदिनु भयो, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको कार्यक्रम, तपाईँ अब व्यस्त हुनुहुन्छ, आज पनि कार्यक्रममा जाँदै हुनुहुन्छ उहाँ, त्यो भएर पनि हामीले लगभग छुट्ने बेला भइसकेको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ, हामीले सोध्न बिर्सेको अथवा तपाईँले केही भन्न चाहेको छ भने पनि हाम्रो दर्शकहरूको लागि भन्न सक्नुहुन्छ,
त्यस्तो सोध्न बिर्सेको अनि मैले भन्न अब छैन त्यस्तो,
अथवा भन्न चाहेको जस्तो केही थियो नि, हुन्छ नि कहिलेकाहीँ।
अहिलेको लागि चाहिँ त्यति छैन।
अहिले चाहिँ तपाईँ कार्यक्रमतिरै ध्यान गए जस्तो लागिरहेछ।
हजुर हजुर,
उहाँ अत्यन्तै अघि मैले सुरुदेखि भनिसकेको छ, उहाँ व्यस्त गायिका हो प्रवासको हकमा। र आजको कार्यक्रम कस्तो रह्यो तपाईँले पक्कै पनि यो हाम्रो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर प्रतिक्रिया दिनुहोला। र अझै पनि थप तपाईँहरूले चाहिँ हाम्रो कार्यक्रम हेर्दै गर्दाखेरि कस्तो भइराखेको छ, यसलाई अझै कसरी चलाउँदाखेरि राम्रो हुन्छ, तपाईँको सुझाव चाहिँ हाम्रो लागि अमूल्य रहनेछ भन्दै आजको कार्यक्रमबाट हामी दुईजना नै र यहाँ हाम्रो कार्यक्रममा हुने प्रोडक्सन डाइरेक्टर र साम सुनार सर, टेक्निकल डाइरेक्टर हाम्रो प्रकाश दर्नाल शीतल सर लगायतका टिमलाई सहित हामी सबैजना यहाँबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।
नमस्कार।